The Economic Show brought to you by
Kumari bank, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी समग्र अर्थतन्त्र, विश्व र नेपालमा भएका अर्थतन्त्रका समस्याहरू र त्यसका समाधानहरू बहसद्वारा हामी इकोनोमिक सोमा खोज्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा अर्थविद डाक्टर रेशम थापाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिक छु, चलिरहेछ जिन्दगी।
अर्थतन्त्र सन्चो छ त?
आधा सन्चो आधा बिसन्चो भने जस्तो भन्छ नि, न्याउले रुँदै के भन्छ, आधा सन्चो आधा बिसन्चो भन्ने गीत जस्तै अर्थतन्त्र केही पक्षहरू हामीले सोचेभन्दा राम्रा पनि छन् अनि केही पक्षहरू सायद अरू अरू क्रोनिक डिजिज जस्तो हुने गरी बिग्रिने हो कि भन्ने डरलाग्दो स्थितिमा छन्। त्यही भएर मैले समग्रमा भन्दाखेरि चाहिँ आधा सन्चो आधा बिसन्चो भन्ने गर्छु। र अब यति भेग कुरा गरेर पनि भएन। त्यसमा चाहिँ हामीले राष्ट्र ब्याङ्कले निकाल्ने गरेको जुन महिना महिना निकाल्ने गरेको तथ्याङ्क हुन्छ, त्यो तथ्याङ्कलाई 9 बुँदामा हामीले समराइज गरिन्छ होइन। त्यो 9 बुँदामध्ये केही बुँदा राम्रो देखिन्छ, जस्तै ग्रोथ पनि तुलनात्मक राम्रै छ, त्यसपछि इन्फ्लेसन पनि कन्ट्रोलमै देखिन्छ भने केही ब्याङ्किङ सिस्टममा पैसा हुँदाहुँदै पनि ब्याङ्किङ सिस्टममा गत एक वर्षदेखि 10% भन्दा बढीको दरले डिपोजिट थुप्रिरहँदाखेरि पनि त्यो प्राइभेट सेक्टर लेन्डिङ नै भएन कि भनेको ब्याङ्कमा पैसा भएन भनेर टाउको दुखाउने, कहिले बढी भयो भनेर टाउको दुखाउने भनेपछि कहीँ न कहीँ यो राजनीतिक र अर्थ प्रशासनको तालमेल मिलेको छैन। र खास गरी प्राइभेट सेक्टरले नै हो इन्भेस्टमेन्ट गर्ने, त्यो प्राइभेट सेक्टरलाई यो सिस्टमप्रति कन्फिडेन्स अथवा विश्वास जगाएर अनि त्यो लगानी ब्याङ्कमा थुप्रिएको पैसा लगानी नभइकन त न प्राइभेट सेक्टरको वृद्धि हुन्छ न त त्यसले गर्दा समग्र पब्लिक सेक्टरमा राजस्व हुँदै केही आर्थिक चलायमान बनाउन सकिन्छ। त्यही भएर अर्थतन्त्र ठिक ठाउँमा जाँदैन। त्यही भएर यो केही सन्चो छन्, केही बिसन्चो छ अर्थतन्त्रलाई।
भनेको प्राइभेट सेक्टरसँगको समन्वयको अभाव पनि देखियो, जसको कारणले गर्दाखेरि प्राइभेट सेक्टरमा कन्फिडेन्स नभएर पनि बजारमा सर्कुलर फ्लोमा पैसा आइरहेको छैन, लगानी भइरहेको छैन भन्ने कुरा हजुरको आयो। अब यसलाई सुधार कसरी गर्न सकिन्छ त, अथवा अर्थतन्त्रलाई स्वास्थ्य कसरी बनाउने?
धेरैवटा पाटोबाट यसको उत्तर दिन सकिन्छ। एउटा कस्तो भन्दा अघि हामीले भनेकै प्रश्नमध्ये यो नेपालको निजी क्षेत्र किन लगानी गरिरहेको छैन, किन हामी लगानी मैत्री छैन त वातावरण भन्दाखेरि ब्याजदर पनि कहाँ 10 15 15को ब्याजदर 10 वरिपरि आउँदा, अझै सिङ्गल डिजिटल 10 भन्दा तल आउँदाखेरि पनि त्यहाँभन्दा हुने के हो त, लगभग लगभग 5% बिन्दुले ब्याजदर घट्दाखेरि पनि लगानी गर्न नखोज्ने, गर्न नसक्ने प्राइभेट सेक्टर भनेपछि त्यो प्राइभेट सेक्टरको क्यारेक्टरिस्टिक नै कस्तो छ हाम्रो भन्दा त्यो नै बुझेनौँ हामीले। हामीले अर्थ प्रशासन चलाउँदाखेरि चाहिँ के बुझ्न कोसिसै गरेनौँ हामीले तालुकदार निकायहरूले भन्दा चाहिँ नेपालमा 9,46,000वटा बिजनेस दर्ता छन् 2018को इकोनोमिक सेन्सस अनुसार 9,46,000वटा बिजनेस इन्टिटी दर्ता भएका छन्। कसैका सयौँ बिजनेस होलान्, कसैको एउटा होला, तर एउटा काउन्टको भाषामा भन्ने हो भने 9,46,000वटा बिजनेस छन्। त्यो 9,46,000वटा बिजनेसलाई बुझ्नतिर के गर्नु पर्थ्यो त भन्दा एउटा पोलिसी मेकिङको आँखाले बुझ्नु पर्थ्यो, अथवा अर्थ मन्त्रालयले त्यो 9,46,000लाई हेर्ने दृष्टिकोण, त्यसपछि राष्ट्र ब्याङ्कले हेर्ने दृष्टिकोण भनेको मोनिटरी पोलिसीले हेर्ने दृष्टिकोण, र त्यसपछि त्यो प्राइभेट सेक्टरकै छाता सङ्गठनहरूले चिन्ने बुझ्ने र त्यसलाई कहीँ न कहीँ आवश्यकताको सिद्धान्त अनुसार बजारसँग टाइअप गर्ने बेलामा फेसिलिटेट गर्ने हिसाबले त्यो 9,46,000 बिजनेसलाई बुझ्नु पर्थ्यो हाम्रो समाजले। हाम्रो समाज भनेको को हो त? सरकार हो, त्यसपछि आम मिडिया एकाडेमिया हो, त्यसपछि प्राइभेट सेक्टर हो। हामी चारजना न अर्थतन्त्रका भागीदारहरू हौँ।
त्यो 9,46,000 चाहिँ प्राइभेट सेक्टरकै भयो।
त्यो हामीले बुझेनौँ, प्राइभेट सेक्टरको छ, त्यसलाई बुझ्ने हामीले के बुझेनौँ भन्दा चाहिँ त्यो मध्ये आधी जतिले मात्रै ऋण लिएर व्यापार गर्छ नेपालमा। त्यो संसारमा कहीँ पनि हुँदैन त्यस्तो। आधी जतिले मात्रै, लगभग लगभग आधी जति बिजनेसले मात्रै ऋण लिएर व्यापार गर्छ भनेको त त्यो आधी जतिले के गर्छ त? पुगिसरी आएर भयङ्कर पैसा भएर बिजनेस लोन नलिएको होइन भनेको आधी जस्तो हाम्रो अर्थतन्त्र प्राइभेट सेक्टरको बिजनेसको क्यारेक्टरिस्टिक के हो त भन्दा आफूसँग पैसा छ भने साथीभाइसँग लिएर अथवा कहीँ सुन बेचेर जग्गा बेचेर केही गरेर त्यो मेन स्ट्रिम ब्याङ्किङ सिस्टममा नगइकन चलाउने बिजनेस हो। भनेपछि कि त त्यसलाई मोनिटाइज गर्न सक्न पाए हुन्थ्यो।
त्यसमा इन्फर्मल पनि आउँछ नि सर।
दर्ता भएको भनेपछि सबै फर्मल भए। अब बाँकी रहेको 50% छन्।
त्यसमा मैले भन्न खोजेको जस्तै तपाईँको चाहिँ नि इन्फर्मल इकोनोमीलाई चलाउनको लागि पनि ब्याङ्कमा नगएर पहिला त सहकारी आउँथ्यो नि त, हो सहकारीको पाटो भन्न खोजेँ मैले।
हो, त्यो पनि आयो। हो, त्यो पाटो सहकारिता छुट्दैन होला, अहिले हामीले छलफल गर्छौँ नै होइन। यो प्राइभेट सेक्टर भनेको जुन 9,46,000 मध्येका जसले ब्याङ्किङ सिस्टमबाट पैसा लिएर अनि बिजनेस गर्छ नि, त्यो बिजनेस गर्ने भित्र पनि अब हामीले वर्ग कसरी हुनुपर्थ्यो, त्यो ब्याङ्किङ अथवा फाइनेन्सियल मोनिटरीको सिस्टम अनुसार क्याटेगोराइज नभएर के भइरहेछ त भन्दा कुन चाहिँ प्राइभेट सेक्टरको हैसियतले कुन प्रकारको ब्याङ्कबाट ऋण झिक्न सक्छ र त्यो ऋण झिकेको ब्याङ्क र ऋण झिक्ने ऋणी बिचको तालमेल मिलेको आधारमा ब्याजदर के छ त भन्दा एउटै छैन। ए वर्गको बिजनेसले ए वर्गको ब्याङ्कबाट ऋण झिक्छ, घुमिफिरी ऊ आफ्नै ब्याङ्क हो खास भन्यो भने त्यो, अनि उसले कति तिर्छ त भन्दा आजको तथ्याङ्क होइन कि त्यो 2018 को तथ्याङ्क हेर्ने भने उसले तिर्छ 9% भन्दा कम ब्याज तिर्छ, ऊ आफूमा ठुलो व्यापारी हो। त्यसपछि एउटा वर्गले के गर्छ भन्दा त्योभन्दा अलि सानो व्यापारी जसको आफ्नो ब्याङ्क छैन उसले के गर्छ भन्दा चाहिँ माइक्रो फाइनान्स टाइपको अथवा बी ग्रेडको ब्याङ्कबाट लोन झिक्छ, उसको लोनको ब्याज 13, 14, 15% पर्छ। त्योभन्दा पनि कमजोर कोल्याट्रल राख्न नसक्ने, त्योभन्दा पनि आर्थिक र मानवीय पुँजीको हिसाबले कमजोर भएको बिजनेस अर्को एउटा वर्ग छ, त्यो व्यापारी छ, त्यो प्राइभेट सेक्टर छ, त्यो पनि प्राइभेट सेक्टर हो अथवा निजी क्षेत्र हो। उसले के गर्छ त भन्दाखेरि उसले चाहिँ त्यहाँ कि त फाइनेन्समा एक्सेसै छैन, भयो भने पनि अघि हामीले भनेका सहकारी अथवा निम्न वर्गका ब्याङ्कबाट लिन्छ, उसको ब्याजदर 16, 17, 18% हुन्छ भने एउटा ठुलो तबकाले त अझै के गर्छ 24% ब्याजमा के गर्छ लिएर हामीले चाहिँ बिजनेस चलाउँछ भने अब यहाँ के हुन्छ त भन्दा चाहिँ अहिले हो।
व्यक्तिसँग, त्यो चाहिँ व्यक्तिसँग भयो।
अब त्यो कारणले के भयो त भन्दा यो मोनिटरी पोलिसीको फ्रेमवर्कभित्र हाम्रो ऋण दिने र लिने, ब्याङ्किङ सिस्टममा पैसा आउने र ब्याङ्किङ सिस्टममा पैसा प्राइभेट सेक्टरमा जाने जुन फ्लो हुन्छ, पानी आउने र जाने ट्याङ्की जसो गरी फ्लो हुन्छ जुन मोनिटरी इकोनोमिक्समा तपाईँले पढ्नु भएको छ, हामीले पढाएका छौँ, त्यो फ्लोमा के छैन त भन्दा त्यो आउने र जाने त्यो कुनै रेस्ट्रिक्सन बिनाको फ्री छैन। अब भइदियो त के भन्दा चाहिँ तपाईँ ब्याङ्कमा पैसा जम्मा भयो, थिएन नि त एक वर्ष अगाडि त पैसै नभएर बिजोग थियो, लिक्विडिटी थिएन, त्यो बेला पनि फरक फरक प्राइभेट सेक्टरलाई फरक फरक खालको प्रभाव पर्ने भयो। अब ब्याङ्किङ सेक्टरमा पैसा थुप्रियो र त्यो झिकेर लगानी गर्ने हो भने पनि त्यो फरक फरक प्राइभेट सेक्टरलाई फरक फरक प्रभाव पर्ने भयो। मैले के भनिरहेको छु भन्दा बजारको नियमले सबैलाई एउटै के गर्ने भयो भने त ट्रिटमेन्ट गर्ने भएन हो। यो कारणले के भयो त भन्दा प्राइभेट सेक्टरलाई बजारको नियम हो नि त ब्याज दरले सबसे ठुलो रोल खेल्न पर्ने लगानी कहाँ गर्ने भन्ने कुरा, त्यो ब्याज दरले लगानी नगर्ने खालको संरचना हामीले विश्वास गरिरह्यौँ। त केही निकायहरू जस्तै ब्याङ्कर्स एसोसिएसन, त्यसपछि सिबिफिन लगायतका केही संस्थाहरूले के गर्न सक्ने त भन्दा उनीहरूलाई ब्याज घट्छ बढ्छ, कसरी घटाउने के बढाउने थाहा हुने, त्यही व्यापारीले को ब्याङ्क हुने, त्यही व्यापारीले फेरि सस्तोमा ऋण लिने, अनि के गर्ने त उसले भन्दा चाहिँ अनि उसको लगानी फेरि कहाँ गरेको हुन्छ त भन्दा त्यो बी ग्रेडको ब्याङ्कहरू फाइनेन्स कम्पनीमा फेरि त्यही ब्याङ्कहरूले लगानी गरेको हुन्छ। भनेपछि त के गरिरहेछ हाम्रो सेक्टरले, हामीहरूले ऋण बेचिराखेको छौँ। साँच्चै प्राइभेट सेक्टरमा लगानी गरेर साँच्चै देशमा केही गर्छु भनेर निम्न वर्गको व्यापारीले हो, त्यो कारणले के भइरहेछ त हामी त ऋण बेचिरहेछौँ कि हामीले चाहिँ के गरिरहेछौँ त भन्दा तपाईँ ब्याङ्कबाट फाइदा भयो भने सोझै फाइदा भइगयो, तपाईँले आफूले बिजनेस गर्नु पऱ्यो भने 9% 10% लिनुहुन्छ, तर तपाईँको कम्पिटिटर त हो नि त।
त्यो पाइपलाइनमा डिस्टोर्सन आयो हैन?
तपाईँको कम्पिटिटर के हो भन्दा सानो सानो खालको होटल, 5 स्टार होटलको कम्पिटिटर सानो होटल पनि त हो त। भनेको सानो होटल व्यवसायमा लगानी गर्नेहरूले 16% ऋण झिक्ने कहाँबाट? बी र सी ग्रेडको ब्याङ्कबाट झिक्ने। 5 स्टारहरू जसको ठुलो व्यापारीको ओनरसिपमा छ उसले के गर्ने 9%को ऋण लिनेमा चलाउने। यसै पनि तपाईँ कम्पिटिटर ठुलो व्यापारी कम्पिटिटर हुने भयो। यदि त्यहाँबाट पैसा कमाउन सकिएन भने पनि फेरि के हो त भन्दा यी ठुला ब्याङ्कमा लगानी गर्ने व्यापारीहरूकै सेयर के हो त फेरि बी ग्रेडको ब्याङ्क पनि हो। मेरो कम्पिटिटरले ऋण झिक्नु पऱ्यो भने 16% पर्छ, मैले झिक्नु पऱ्यो भने 9% पर्छ। भनेपछि खुला बजारको सिद्धान्तमा त्यहाँ तालमेल मिल्यो त मिलेन। भनेपछि यसरी आफैमा ठुलो ग्याप 1-2% अथवा 0.1 पर्सेन्टेज पोइन्टभन्दा सानो 0.4, 0.5, 0.6 को ग्याप जहाँ पनि हुन्छ। साइजको कुरो म बुझ्छु, ठुलो ब्याङ्क सानो ब्याङ्क रिस्क पनि बढी छ, ठिक छ, तर 9% र 16%को फरक 6-7% ऋणमा एउटा प्राइभेट सेक्टर र अर्को प्राइभेट सेक्टरले फरक एक्सेस राख्नुपर्ने बाध्यता खालको हामी संरचना बनाउँछौँ। र त्यही माथि पनि के गर्छौँ भन्दा होल समाज, होल आर्थिक संरचना भएको समाजमा हाम्रो ब्याङ्किङ सेक्टरले अथवा मोनिटरी पोलिसीले ट्याक्क छोप्दैन, छुँदैन अथवा कभर गर्दैन। त्यही भएर कहीँ न कहीँ के छ त खाल्डो पऱ्यो कि यो जनरल इकोनोमीको भाषामा सन स्पोट इक्विलिब्रियम भन्छ कि घाम त लाग्यो, बिचमा बादल भएपछि के हुन्छ, कहीँ घाम लाग्छ कहीँ छाया पर्छ। त्यो घाम लागेको ठाउँमा त पैसो छ, त्यो छाया परेको ठाउँमा के भयो त भन्दा तपाईँको त्यो छाया परेको ठाउँमा फेरि हामीले के गरिदियौँ भन्दा चुप्प लाएर बसिदिएको भएर त्यहाँ सहकारीले घमराङ घुमरुङ पार्यो। अनि सहकारी जहाँ जहाँ छाया परेको छ त्यहाँ त सहकारी त हुन्छ हुन्छ हो। त्यो सहकारीहरू कहाँ गयो भन्दा चाहिँ जुन सन स्पोट इक्विलिब्रियम भने जस्तो घाम परेको ठाउँ भनेको मोनिटरी पोलिसीले कभर गरेको ठाउँ त मोनिटाइज भयो, खराबै भए पनि मोनिटरी सिस्टम थियो। जहाँ जहाँ सिस्टम नै नभएको भएपछि के भयो त भन्दा त्यो छाया दोछाया परेको ठाउँमा सहकारीहरू गए।
सिस्टममा आयो।
त्यो सहकारी जाने ठाउँमा हामीले के आँखा चिम्लेर बस्यौँ भन्दा चाहिँ 58 वर्षमै तपाईँ पढे लेखेको जाने बुझेको ब्युरोक्रेसीलाई रिटायर गरिदिनु भएको छ, अनि राष्ट्र ब्याङ्कबाट रिटायर गरिदिनु भएको छ, ब्याङ्कबाट रिटायर गरिदिनु भएको छ। पैसो देशमै बसेर अलिकति इधर उधर गऱ्यो भने कसरी कमाउन सकिन्छ भनेको एउटा ठुलो वर्ग छ। त्यो वर्गले के गर्यो त भन्दा सहकारीको सजिलै फाइदा उठायो। त्यसले जग्गामा हालेर हुन्थ्यो कि राजनीतिमा हात हालेर हुन्थ्यो कि अरू हुँदै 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 यति डरलाग्दो गरी मिडियामा पनि हात हालेको हुनाले त यो राजनीतिक समस्या आयो।
त्यो मैले अघि नै भने नि तपाईँलाई, पाइपलाइनमै डिस्टोर्सन आयो, त्यो माथिदेखि नै स्याडोदेखि नै एक ठाउँमा चाहिँ सबैको कम्प्लिट रूपमा
यसरी हो भनेको बजारको मैले यो भनिरहेको छैन कि 100% फ्री मार्केट इकोनोमी एकदम थ्योरीले भने जस्तो, आदम स्मिथले भने जस्तो त्यो इन्भिजिबल ह्यान्डले काम गर्छ भन्ने होइन। तर पनि बजार तुलनात्मक रूपमा पर्फेक्टली कम्पिटेटिभ भयो भने बजारले काम गर्छ। मैले यो भनिरहेको छैन बजारले मात्रै काम गर्छ भनिरहेको छैन, तर बजारले काम गर्छ भनेको कस्तो बजारले काम गर्छ, जहाँ बजारको नियमहरूलाई बजारको नियमअनुसार चल्न दिने हो भने बजारले काम गर्छ। तर त्यो बजारको नियमको जुन डिमान्ड र सप्लाईमा अथवा माग र पूर्तिमध्ये कुनै एक ठाउँमा कुनै भेस्टेड इन्ट्रेस्ट ग्रुपले के गर्छ त भन्दा आफ्नो भेस्टेड इन्ट्रेस्टको मा काम गर्ने वातावरण बन्छ। त्यो भन्दा हाम्रोमा सबभन्दा बढी त्यो मार्केट डिस्टोर्सन केमा भयो त भन्दा मोनिटरी सिस्टम र फाइनेन्सियल सिस्टममा भयो। हामी चुप लाएर बसौँ, यतिमा मात्र कुरा टुङ्गिँदैन रमेश। बडा इन्ट्रेस्टिङ कुरा अर्को के छ भन्दा चाहिँ जब यो नयाँ संविधान आएपछि, गणतन्त्र आइसकेपछि अरू जहाँसुकै हामीले चाहिँ गणतन्त्र ल्यायौँ, तर हाम्रो मोनिटरी सिस्टममा गणतन्त्र ल्याएनौँ। त्यो चाहिँ कोही पनि बोल्न तयार छैन, बुझी बुझिकन बुझ पचाउँछ। कसरी भन्दा संविधानले हामीले के भनिदियौँ भन्दा चाहिँ जसरी केन्द्रको सङ्घीय सरकार छ, सङ्घीय सरकारको लागि ब्याङ्क छ, सेन्ट्रल ब्याङ्क छ, त्यसले दुईवटा रोल खेल्छ। ब्याङ्क अफ the ब्याङ्कको रोल पनि खेल्छ, ब्याङ्किङ सरकारको लागि ब्याङ्किङको काम पनि गर्छ र सेन्ट्रल ब्याङ्किङको काम पनि गर्छ। राष्ट्र ब्याङ्कीय भनेको ऋण झिक्नु पऱ्यो भने, डिफिसिट गर्नु पऱ्यो भने जुन जुन सरकारवाला ब्याङ्कको रोल पनि उसले खेल्छ, ब्याङ्कवाला रोल पनि खेल्छ। हाम्रो केन्द्रको सरकार अथवा सङ्घीय सरकारको लागि उसको राष्ट्र ब्याङ्क छ, उसको राष्ट्र ब्याङ्क छ, राइट?
मोनिटरी पोलिसी पनि उसैले बनाउने भयो।
भने अब प्रदेश सरकारलाई संविधानले के भन्यो भन्दा पऱ्यो भने तिमी डिफिसिट गर्न सक्छौ भनिदियो। त पऱ्यो भने डिफिसिट गर्न सक्यो भनेपछि त उसँग मोनिटरी पोलिसी जुन ब्याङ्किङको काम गरिदिने लागि पोखरामा गएर विराटनगरमा गएर राष्ट्र ब्याङ्कको शाखा छ, ब्याङ्किङको काम त गर्यो, तर पोखराको विराटनगरको यी वीरगन्जको ब्याङ्क राष्ट्र ब्याङ्कले के गर्छ, त्यसले सरकारको ब्याङ्क सेन्ट्रल ब्याङ्किङको काम त गर्दैन। भनेपछि हामीले सरकार त अर्को प्रदेश सरकार बनाइदियौँ, तर उसले सरकार चलाउनलाई चाहिने जुन सेन्ट्रल ब्याङ्किङ प्रोभिन्सियल ब्याङ्किङ चाहिन्थ्यो त्यो संविधानमा त भन्यौँ, तर हामीले बनाएनौँ भने सक्ने स्थानीय निकायहरूलाई पनि डिफिसिट गर। इन्डियाका पालिकाहरूले डिफिसिट फाइनेन्सिङ गर्न सक्छन्।
फेडरलिजममा सेन्ट्रल ब्याङ्कको पनि हुनुपर्थ्यो त्यस्तै बढी।
हो, मोनिटरी पोलिसीलाई फिस्कल पोलिसी जहाँ ट्याक्स उठाउने रेभिन्यू उठाउने सिस्टममा पर्फेक्ट छैन होला, तर पनि फिस्कल कमिसनको थ्रु हामीले चाहिँ त्यो कसले के ट्याक्स उठाउने, उठेको ट्याक्स चाहिँ कुन सूत्र अनुसार बाँड्ने र रोयल्टी कहाँ बाँड्ने बनायौँ।
सातवटै प्रदेशमा एउटा फिस्कल कमिसन या मोनिटरी पोलिसी बनाउने एउटा कमिसन हुनुपर्थ्यो।
हो, फिस्कल पोलिसीमा तुलनात्मक रूपमा गणतन्त्र आयो, तर मोनिटरी पोलिसीमा गणतन्त्र नआएपछि त्यसको प्रभाव कहाँ पर्यो त भन्दा त्यसको प्रभाव मौद्रिक बजारमा पर्यो, मोनिटरी पोलिसीको फ्रेमवर्कभित्र पर्यो। त्यहाँ के भयो त भन्दा पहिल्यैदेखि फ्री मार्केट इकोनोमी अथवा मार्केटलाई कहीँ न कहीँ चलखेल गरेर मार्केटलाई पर्फेक्टली काम गर्न नदिएको वर्ग प्राइभेट सेक्टरले के गर्यो त भन्दा झन् खेल्ने मौका पायो। त्यो फेरि के हो, मैले यो भनिरहेको छैन कि फेरि प्राइभेट सेक्टर खत्तम हुनु भनेको छैन। मौका पायो भने प्राइभेट सेक्टरको क्यारेक्टरिस्टिक के हो भन्दा चाहिँ त्यो ट्याक्समा पोलिसीमा मौका पायो भने खेल्नु नै प्राइभेट सेक्टरको धर्म हो। तर यो भनिरहेको छैन कि गजब गरेँ मैले भनेको छैन। भनेपछि हामीले यति धेरै खेल्ने ठाउँ छोडिदियौँ कि यो ठुला प्राइभेट सेक्टरहरूलाई त्यो मोनिटरी पोलिसीको थ्रु प्राइभेट सेक्टरले यति धेरै खेलेको कारणले के हुने भयो त उनीहरू पनि इफिसियन्ट हुने भएनन् र बाँकी जुन अरू अरू कम्पिटिटर उनीहरूकै कम्पिटिटरहरू प्राइभेट सेक्टरको, म्यानुफ्याक्चरिङ सेक्टरको, सर्भिस सेक्टरको, साना ब्याङ्कहरूको, साना हस्पिटलहरूको, साना स्कुलहरूको अथवा होटल रेस्टुरेन्टहरूको जुन प्राइभेट सेक्टर थियो त्यो प्राइभेट सेक्टरले ग्रो गर्ने मौका नै पाएन। किन भन्दा उसले कहाँ कम्पिट गर्नु पऱ्यो भनेको हाम्रो पहाडे भाषामा जुन भित्तामा कुइनो हान्ने भन्छ नि, भनेको सानसाना व्यापारहरूलाई भित्तामा कुइनो हाने जस्तो मात्रै, भित्ता फुटाउनलाई कुइनाले हानेर त फुटाउन सक्दैनौँ नि हामी, भनेपछि त्यो कुइना दुख्छ भने जस्तै त्यो ग्रो गर्ने नयाँ प्राइभेट सेक्टरलाई के भयो त भित्तामा कुइनो ठोके जस्तो भयो। हामीले केही अध्ययन पनि गरेका थियौँ केही वर्ष अगाडि, रामेश्वर खनाल सरहरू लगायत हामीहरूले चाहिँ केही अध्ययन गरेका थियौँ इन्फर्मल्ली सही। त्यसमा चाहिँ यो गणतन्त्र आएपछि अथवा बहुदल आएपछिको निस्किएको यो कर्पोरेट कल्चर कस्तो छ, कतिको कर्पोरेट कल्चर इस्टाब्लिस गऱ्यौँ भनेर हामीले अलिकति विवादमा आएका केही कर्पोरेट कल्चरहरूको बारेमा यिनीहरूले गडबड गरेका छन् भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। सम्बन्धित निकायमा हामीले रिपोर्ट गरेका थियौँ। जसरी ठुलो एउटा व्यापारिक घरानाको समस्या देखिन्छ, जसरी अहिले केही चलेका एयरलाइन्स कम्पनीहरूको समस्या देखिन्छ, जसरी यो बहुदल आएपछि र गणतन्त्र आएपछि अपरझट इस्टाब्लिस भएका जुन कर्पोरेट सेक्टरहरू छन् ती कर्पोरेट सेक्टरहरूले के गर्न जाने त भन्दा कहीँ न कहीँ त्यो पोलिसी खेल्ने ठाउँमा चाहिँ खेलेर यिनीहरू स्थापित भए। त्यो स्थापित हुने परम्परा चाहिँ मैले भनिरहेको छैन कि यिनीहरू गलत गरे यिनीहरूलाई जेल हाल्नुपर्छ भनेको छैन, उनीहरूलाई सुध्रिने मौका दिनुपर्छ। सुध्रिने मौका कहाँ दिएनौँ हामीले भन्दा चाहिँ तपाईँको प्राइभेट सेक्टर हो, तपाईँले जानेर नजानेर एकचोटि बिग्रियो, भुइँचालोले बिग्रियो होला, कोभिडले बिग्रियो होला, अरू विविध कारणले बिग्रियो, तपाईँको बिजनेस बिग्रियो भने तपाईँको एउटा इन्टिटी बिग्रियो भने अरू तपाईँको बाँकी रहेको अर्को सुरु गर्नै नसक्ने वातावरण बनाउनु हुँदैन भने।
यसमा संरचनागत कुरा नै आयो नि सर यसमा त।
हो, मैले के भनिरहेको छु भन्दा चाहिँ तपाईँ चाहिँ जुन प्रोजेक्ट फाइनेन्सिङ त हाम्रोमा छैन नि त, तपाईँको प्रोजेक्ट एक्स बिग्रियो तर तपाईँ बिग्रेको होइन, प्रोजेक्ट एक्स बिग्रियो भने तपाईँले प्रोजेक्ट why बनाएर ठिक डकुमेन्टेसन गरेर तपाईँले को बेटर प्रोजेक्टलाई त फाइनेन्स गरिदिउँ न। यहाँनिर के भयो त भन्दा हाम्रो गजबको प्राइभेट सेक्टर पनि छ, प्राइभेट सेक्टर मैले नजिकबाट हेरेको छु, हाम्रो प्राइभेट सेक्टर यस्तो अप्ठ्यारो बेला पनि काम गर्न सक्छ, ट्यालेन्ट राम्रा, संसार बुझेका राम्रा प्राइभेट सेक्टरहरू छन्। त्यो प्राइभेट सेक्टरलाई तपाईँले ठिकसँग दिशानिर्देश नगरेको कारणले बाध्यताले बिग्रेका हुन्। तपाईँले ठिकसँग दिशानिर्देश गर्ने, पोलिसी कन्फिडेन्स दिने, पोलिसी कहीँ न कहीँ तपाईँले सबै कुरा उसलाई भनेर गर भनेको होइन, तर कहीँ न कहीँ उसलाई पोलिसीगत रूपमा चाहिँ कन्फिडेन्स दिने हो भने हाम्रो प्राइभेट सेक्टर फेरि तुलनात्मक रूपमा गजबको प्राइभेट सेक्टर हो। अहिलेको त मलाई थाहा छैन, म अर्को अरू अध्ययन गरिरहेको छु।
तर यसको सल्युसन चाहिँ तपाईँको प्राइभेट सेक्टर र गभर्मेन्टको समन्वय चाहिँ एकदम जरुरी छ भन्ने कुरा आयो।
एकदम एकदम एकदम
एउटा चाहिँ आर्थिक अवस्था राम्रो बनाउनको लागि, अर्थतन्त्रलाई सुधारमा, प्रोस्पेरिटीमा लानको लागि चाहिँ हाम्रो संरचनागत सुधार पनि चाहियो।
संरचनागत पुगेन हामीले बनाएको हो।
अनि तपाईँको चाहिँ यो यसमा अब एउटा देखिएको नेपालको इकोनोमीमा तपाईँको बजेटमा जति हामीले चाहिँ छुट्याउँछौँ साधारण खर्च र विकास खर्चको कुरा गर्ने हो भने तपाईँको चाहिँ विकास खर्च चाहिँ एकदमै कम भन्ने छ होइन। गएको 3 महिनामा तपाईँको चाहिँ तथ्याङ्क अनुसार 8% मात्रै भन्ने कुरा आइरहेको थियो। वास्तवमा के समस्याले चाहिँ तपाईँको विकास खर्चमा कमी भएको होला?
अब सामान्य यसरी सोचौँ न, एउटा प्रोजेक्ट बन्यो फर इक्जाम्पल, अब नयाँ बजेटमा एउटा प्रोजेक्ट बन्यो, ठुलो कुरा नगर्सम्म 10 करोडको प्रोजेक्ट बन्यो, त्यो 364 दिनमा बन्नुपर्ने थियो, एक दिन त बजेट गएको, त्यो 364 दिनमा नसकिनुको कारण के हुन्छ होला त्यो खोतलाउन होइन। त्यो हामी जहिले पनि के गरिरह्यौँ भन्दा चाहिँ त्यो चाहिँ एउटा ब्युरोक्रेटिक सिस्टम छ, त्यो ब्युरोक्रेटिक सिस्टमभित्रबाट त्यो सिस्टममा चाहिँ XYZ भन्ने मान्छे आउँछन् जान्छन् मतलब भएन, कुनै मान्छे सिस्टमले काम गर्छ, त्यो भएर त्यो प्रोजेक्ट कम्प्लिट हुन्छ भनेर हामीले यसलाई एस्युम गऱ्यौँ कि एस्युम गर्दा त्यसरी त बन्दैन नि त। त्यो प्रोजेक्ट चाहिँ त्यो 364 दिनमा सकिनको लागि त के हुनुपर्छ भन्दा चाहिँ कि त ठुलो प्रोजेक्ट अति आवश्यक प्रोजेक्ट हो भने त्यसलाई मिसनरी तरिकाले त्यसलाई चाहिँ प्राधिकरण लेभलमा चाहिँ त्यो स्टार्टदेखि एन्डसम्म जो रेस्पोन्सिबल मान्छे हो स्याबासी पाउने पनि टाइममा गरिस् भने तँ होस्, अनि तैँले चाहिँ केही बदमासी गरिस् भने कारवाही भोग्ने पनि तँ होस् भनेर एउटा फिक्स सेट गरेको एउटा ब्युरोक्रेसीदेखि लिएर जनप्रतिनिधिदेखि लिएर प्राइभेट सेक्टर सबै कुराको एउटा सेट बनाएर छोड्नु पाए हुन्थ्यो। हाम्रोमा के गरिन्छ भन्दा त्यो ब्युरोक्रेटिकल सिस्टम हो, त्यो आर्थिक प्रशासनभित्र हामीले ठ्याक्कै यो अरू नागरिकता बनाइदिन गएको, त्यसपछि तपाईँ जाँदा पासपोर्टमा छाप हानेको जुन अरू अरू प्रशासनिक कामहरू हुन्छन् नि त्यो गर्नु र डेभलपमेन्ट डेलिभरी गर्नेवाला प्रोजेक्टवाला गर्नेको हाम्रो स्टाफ के हो त ब्युरोक्रेसी त्यही हो।
आर्थिक प्रशासन राम्रो हुनु पर्यो भन्न खोजेँ।
त्यो अहिले त झन् टेक्निकल भनिएको हेल्थ एजुकेसन फरेस्ट्रीहरूको पनि झन् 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 ब्युरोक्रेटिक हुँदै गएको छ। भनेपछि त्यो टेक्निकल मेन पावरलाई जसरी हायर एन्ड फायर सिस्टममा नजाने हो भनेदेखि के हुँदैन भन्दा प्रोजेक्ट कम्प्लिट हुँदैन। त्यसलाई आगोमा घिउ कसले थप्छ भन्दा चाहिँ पब्लिक प्रोक्योरमेन्टले थप्छ। त्यसमा आगोले घिउ केले थप्छ भन्दा झन् झन् अप्ठ्यारो केले पार्छ भन्दा चाहिँ त्यो एउटा प्रोजेक्ट सामान्य 10 करोडको प्रोजेक्ट 364 दिनमा बनाउने प्रोजेक्ट तपाईँ स्थानीय सरकारसँग गएर ठोकिन्छ, प्रदेश सरकारसँग गएर ठोकिन्छ, त्यो गएर केन्द्रीय सरकारसँग गएर ठोकिन्छ, त्यो वनमा गएर ठोकिन्छ, त्यो अरू आर्मी पुलिस सेक्युरिटीमा गएर ठोकिन्छ। यहाँनिर हामीले के गरिरह्यौँ भन्दा चाहिँ स्थानीय सरकार कहाँ गएर ठोकिन्छ भन्दा चाहिँ अब उपमेयरलाई हामीले बनाइदिएको छौँ, त्यसको त्यहाँको कानुन विभाग प्रमुख स्थानीय सरकारको, त्यसपछि योजना तथा अनुगमन विभाग प्रमुख पनि उपमेयर हो। मेयरभन्दा उपमेयरलाई तपाईँले बढी काम दिनुभएको छ, तर न त तपाईँ स्थानीय निकायलाई रिकग्नाइज गर्नुहुन्छ, न त स्थानीय गर्न सक्ने स्थानीय निकायहरूलाई गएको केही स्टाफहरू पनि मेयरको अफिसमा छ र उपमेयरलाई यसरी इग्नोर गर्नुहुन्छ कि कामहरू तपाईँले 365 64 दिनमा गर्नुपर्ने सामान्य 10 करोडको एउटा कन्स्ट्रक्सनको काम छ, त्यो कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ विभिन्न तहको प्रोक्योरमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले कलभर्ट पनि बनाउनु पर्ने छ बिचमा, र तपाईँले बाँस किन्नु पऱ्यो भने त्यो बाँस किन्ने र बेच्ने ठाउँमा लफडा पऱ्यो भने त्यसको सबसे छिटो इफिसियन्ट तरिकाले न्यायपूर्ण तरिकाले त्यो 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 छिनोफानो गरिदिने उपमेयर हो। तपाईँ अहिलेसम्म उपमेयरको जान्छौँ त हामी कहाँ जान्छौँ? अनि हाम्रो संविधानले चिन्दै नचिनेको सिडिओ कार्यालय जान्छौँ, हाम्रो संविधानले चिन्दै नचिनेको अरू निकाय जिल्लामा जान्छौँ। अनि त्यसपछि कथम कदाचित अलि एक्टिभवाला स्थानीय सरकार पऱ्यो भने पनि
टोटलमा यसलाई समग्रतामा हेरौँ डाक्टर साहब होइन।
समग्रमा हेर्दा चाहिँ जुन गणतन्त्रको इम्प्लिमेन्टेसन छ त्यो इम्प्लिमेन्टेसन नै आगोमा एकदमै चाहिँ कायापलट भने त मलाई एक्सपेरिमेन्टै गर्न बाँकी छ, स्टडी गर्ने बाँकी छ, तर पनि कहीँ न कहीँ सुरुवाती बिन्दु हुन सक्थ्यो। गणतन्त्रलाई इमान्दार तरिकाले इम्प्लिमेन्ट गरेको भए सुरुवाती बिन्दु हुन सक्थ्यो।
यसमा त्यो मैले भन्नु खोजेको, मैले हजुरलाई चाहिँ के भन्नु खोजेको भने विकास खर्च तपाईँको चाहिँ गएको 3 महिनामा तथ्याङ्क वाइज हेर्ने हो भने 8% बराबर भनेर तथ्याङ्कमा देखिन्छ। अब तपाईँको चाहिँ विकास खर्च गर्न नसक्नुमा राज्यले बजेटको व्यवस्था गर्दा वैदेशिक ऋण अथवा सहायताबाटै त्यो विकास खर्च गर्ने भनेर एउटा कारण त्यो पनि हुनसक्छ कि, अथवा त्यसमा के के यो चाहिँ 1 2 3 गरेर यो यो कारणले चाहिँ हुन सकेन, त्यसलाई यसरी सुधार गर्नुपर्छ भन्ने पोइन्टबाट।
एक नम्बरमा चाहिँ त्यो विषयवस्तुको ज्ञान नै नभएको राजनीतिक व्यक्तिलाई बजेट बनाउन र योजना बनाउन हामीले चाहिँ छुट दिन्छौँ। उसले कुरै नबुझिकन जबरजस्ती योजना हाल्छ। किन भन्दा हाम्रो भोटिङ सिस्टम कस्तो छ भन्दा योजना पारेले भनेको हल्लाको भरमा चुनाव जित्ने र हार्ने हुन्छ। त्यसले पारेको यो कम्प्लिट भयो कि भएन कुरा हामीले हेरिँदैन। एक नम्बरमा राजनीतिक पार्टी र राजनीतिक पार्टीसँग सम्बद्ध जुन नेता र पोलिटिकल एपोइन्टमेन्ट लिने मान्छेहरू नसुध्रिकन यो सुध्रिँदैन एक नम्बरमा। त्यसले कसरी भन्न खोजेको भन्दा अहिले भर्खरै नै दसैँ र तिहारको बिचमा मैले चाहिँ लगभग लगभग 4वटा स्थानीय प्रदेश सरकारका सबै सबै स्थानीय निकायहरूमा मैले घुमेर आएँ। आउँदाखेरि चाहिँ तलदेखि माथिसम्म सबैलाई यो कुराले टाउको दुखाएको छ र सबैको बुझाइ के हो भन्दा चाहिँ त्यो बन्ने नबन्ने प्रोजेक्ट, हुँदै नहुने प्रोजेक्ट, कम्प्लिटै नहुने आयोजनाहरू बन्ने हुनाले के हुन्छ त भन्दा त्यहाँ पैसा भएर पनि खर्च हुँदैन। पैसा भएर पनि खर्च नहुनेको कुरा चाहिँ कहाँ थाहा पाउनुपर्छ भन्दा टेक्निकल्ली नजानेको मान्छेले हात हालेपछि त्यस्तै हुन्छ। त्यही भएर जुन योजना प्रक्रिया छ त्यो योजना प्रक्रिया योजनापछि त्यसपछि चाहिँ जुन बजेट एलोकेट हुन्छ त्यो बजेट 2 नम्बरमा चाहिँ के आउँछ त बजेट एलोकेट भइसकेपछिको त्यो 3-4 महिना सुरुवात हुन्छ नि, त्यो सुरुवाती बिन्दुमा नै के हुन्छ, कतिपय तपाईँले चाहिँ युजर्स कमिटी बनाउनु पऱ्यो, कतिपय ठाउँमा के बनाउनु पऱ्यो, त्यो प्रोक्युरमेन्ट सुरुको इनिसिएट गर्ने तपाईँलाई एक क्वार्टर त लाग्छ, 3-4 महिना लाग्छ। त्यो सुरु गरिसकेपछि अनि त्यो क्वालिटीमा चाहिँ हामीले जबरजस्त के गरिदिएका छौँ भन्दा चाहिँ यो केही सङ्कटकाल लागेको बेला, केही अप्ठ्यारो बेलामा चाहिँ प्रोजेक्टहरू बनेनन्, त्यसलाई चाहिँ अब अडिटभन्दा पनि सोसल अडिट भनेर सर्वदलीय संयन्त्र बसेर चौतारामा ताली बजाइदिउँ, त्यसपछि त्यो कम्युनिटीले युजर ग्रुपले ठिक छ भनेपछि त्यो ठिक हुन्छ भन्ने जुन मानसिकता नेपालमा जबरजस्त इस्टाब्लिस भयो, त्यो दात्रै निकाले पनि त्यसलाई गरेपछि के हुन्छ त भन्दा त्यो सोसल अडिट भन्छ कि त्यो सोसल अडिट गरेको बेलामा चाहिँ यो प्रोजेक्ट राम्रो बन्यो भनेकोमा त्यो क्वालिटी यति खराब भएको छ कि एउटा बन्दै बन्दैन, बन्यो भने पनि क्वालिटीको बन्दैन।
उपभोक्ता समिति टाइपको
यो खर्च नहुने कारण चाहिँ त्यो खर्च हुने नहुने प्रक्रियामा चाहिँ न हाम्रो युनिभर्सिटिजमा लजिस्टिक एन्ड सप्लाई चेन पढाइ हुन्छ, एउटा प्रोजेक्टको लजिस्टिक थाहा छैन, न हाम्रो ब्युरोक्रेसीमा त्यसको पढाइ हुन्छ, न हाम्रो ठेकदारहरू त्यो लेभलका छन्। 2-4 जना ठेकदार जोडेर ए ग्रेडको ठेकदारले लिने, बीलाई सीलाई डीलाई दिँदा दिँदा एउटा लोकल लेभलको टोले गुन्डालाई ठेक्का दिने हो। भनेपछि यो ठेक्का समग्र प्रक्रिया चाहिँ हामीले चाहिँ के गरेयौँ त भन्दा असरल्ल पारेर छोड्यौँ। र यसको सोल्युसन के अब फेरि समस्या त भने मैले सोल्युसन के भनेको एउटा राजनीतिक रूपमा भोट हाल्ने सिस्टममा जुन दिन हामी भोटर्सहरू चाहिँ कसले ठिक गर्यो कसले बेठिक गर्यो भनेको आधारमा भोट स्विङ गर्न जहिले सिक्छौँ हामी, मेजोरिटी भोट, अनि मात्रै सुरुवात हुन्छ। नर्सरी त सुरु भयो, केही ठुल्ठुला स्थानीय निकायहरूमा इधर उधर भोट हाल्न अरू पार्टीभन्दा बेगर मन नपऱ्यो भने आफ्नै नजिकको पोलिटिकल पार्टीलाई भोट नहाल्दा पनि संसार बिग्रिँदैन भन्ने कुरा जुन ज्ञान छ नि भोटर्सको ज्ञान, त्यो बिस्तारै आयो भने राम्रो काम नगर्नेले भोट नपाउने होला। होइन भने यो भोटर्स पोलिटिक्ससँग जसरी हाम्रो गाँसियो, यो काम नगरे पनि चुनाव जित्ने जुन सिस्टम आयो, यो कुरामा चाहिँ एउटा उदाहरण दिन्छु तपाईँलाई म। योभन्दा अगाडि आफ्नो यो स्थानीय निकायमा जुन 10 लाख रुपियाँ पैसा जान्थ्यो, एउटा सांसदले 10 लाख रुपियाँ लगाएर अनि त्यो गाउँमा विकास गर्थ्यो। म कुरा गर्छु 12-13 वर्ष अगाडिको एउटा जिल्ला र नेताको नाम भन्दिनँ अहिले मैले, विवादमा आउला। एउटा नेतामा हामी अध्ययन गर्ने सिलसिलामै गयौँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ उसको प्रोजेक्टले ऊ त्यो स्थानीय निकायमा उसले कानुनी रूपमा पाउने भनेको 10 लाख मात्रै हो। उसले चाहिँ 15% प्रशासनिक खर्च 45,000 सायद खर्च गरेर बाँकी रहेको 9,55,000को मात्रै विकास गर्न पाउने हो। तर उसले एक वर्षमा 36 लाखको काम गरेको थियो कि संसद विकास कोष भनेर। भनेको यो सांसदले अरू स्रोतबाट अथवा व्यक्तिगत रूपमा पैसा हालेर भए पनि संसद विकास कोषको पैसाले यो बिल्डिङ बन्यो, यो बाटो बन्यो, यो पँधेरा बन्यो, यो बिल्डिङ स्कुलमा यो टोयलेट बन्यो भनेको कारणले चुनाव जित्ने हार्ने जुन परम्परा हामीले स्थापित गऱ्यौँ नि, सबसे बढी दोषी त्यो छ।
एउटा चाहिँ पोलिटिकल सिस्टमको कुरा आयो,
गलत मान्छेले योजना बनाउँछ, दुई हो भोटर्सवाला चाहिँ राजनीतिक विचारधारा बदल्न परेन, भोट बदल्नु र राजनीतिक विचारधारा बदल्नु फरक कुरा हो।
राम्रोलाई छान्ने नगरेकाले।
जुन भोटर स्विङको जुन नर्सरी क्लास पढ्दैछ नेपाली समाजले, म त आशावादी छु कहीँ न कहीँ सङ्केतको रूपमा भयो भने पनि त्यो ठिकलाई बेठिक चाहिँ आइडियोलोजी तपाईँ राख्नुहोस्, तपाईँको पार्टी तपाईँसँग राख्नुहोस्, तपाईँको विचार तपाईँसँग राख्नुहोस्, तर हो
यसमा समग्रतामा भन्दा सर अहिले एउटा चाहिँ पोलिटिकल तपाईँको चाहिँ पोलिटिकल तपाईँको चेन्जको कुरा गर्नुभयो हजुरले, सुधारका कुराहरू।
पोलिटिकल नसुध्रिकन यो सुध्रिँदैन।
हामीले चाहिँ भोटरले तपाईँको चाहिँ राम्रो मान्छे छान्ने, एउटा चाहिँ थालनी गरेका छौँ, त्यसलाई निरन्तरता दिएर व्यापक बनाउन सक्यो भने एउटा यो तपाईँको चाहिँ नि विकासका काम द्रुत गतिमा गर्न सकिन्छ भन्ने भयो होइन?
हो हो हो, कहीँ न कहीँ आशावादी छु म। यसमा थप्नुपर्ने कुरो के हो भन्दा चाहिँ अरू अरू ठिक छ तपाईँले भनेको, थप्नुपर्ने कुरो के हो भन्दा चाहिँ दुई थरी सत्ता छ।
हजुर हजुर।
एउटा औपचारिक सत्ता भयो, ब्युरोक्रेसी चलाउने, आर्मी पुलिस अड्डा अदालतले चलाउने। एउटा अनौपचारिक सत्ता छ, त्यो भनेको राजनीतिक पार्टी आफैमा अनौपचारिक सत्ता हो। त्यो अनौपचारिक पार्टी औपचारिक भन्दा अनौपचारिक सत्ता औपचारिक सत्ताभन्दा जब बलियो छ नि हाम्रोमा, त्यसो छैन विकसित देशहरूमा अथवा डेमोक्रेसीलाई राम्रो डेमोक्रेसी प्र्याक्टिस भएका भनिएका देशहरूमा त्यो औपचारिक सत्ता पावरफुल छ अनौपचारिक सत्ताभन्दा। हाम्रोमा चाहिँ त्यो अनौपचारिक सत्ता यति पावरफुल छ पोलिटिकल पार्टीको, यहाँसम्म कि तपाईँ स्कुलमा भर्ना गर्नलाई, यहाँसम्म कि स्कुलको सर्टिफिकेट निकाल्नलाई, कहीँ ब्याङ्कमा सहकारीमा जम्मा गरेको पैसा निकाल्नलाई, आफ्नै कम्युनिटी फरेस्ट्रीबाट एउटा ढुङ्गा एउटा दाउरा अथवा थोरै काठ सहयोग पाउनलाई पनि एउटा अमुक पार्टीको राजनीतिमा नसमातिकन तपाईँ त्यो सेवा सत्ता सुविधा पाउनुहुन्न। यहाँसम्म कि तपाईँ बिरामी भएर हस्पिटल गयो भने पनि त्यो भर्ना पाउनलाई पनि कुनै एउटा पार्टीको हस्पिटल छ, त्यो पार्टीको हस्पिटलमा एउटा ज्याक्न लागि तपाईँ बिरामी पनि भर्ना हुन्न।
तपाईँको व्यावसायिक सुरक्षाका निम्ति पनि राजनीतिक पार्टीको सदस्य हुनुपर्ने बाध्यता छ भन्नुभयो हजुरले।
त्यो स्तरको हो त्यो स्तरको अनौपचारिक सत्ता जब हामीले प्र्याक्टिस गर्छौँ भने औपचारिक सत्ता त कमजोर हुन्छ हुन्छ नि। भनेको नेपालमा राजनीतिक पार्टीहरू जति कमजोर हुँदै जान्छन् हाम्रो औपचारिक सत्ता बलियो हुँदै जान्छ। यो देश बिग्रेको राजनीतिक पार्टीहरू बलियो भएको भएर, राजनीतिक पार्टीहरू बलिया भए, यति बलिया भए कि यो राजनीतिक पार्टी यति धेरै बलियो हुन जरुरी छैन।
एउटा त्यो
यो राजनीतिक पार्टी बलियो हुनु भनेको देश कमजोर हुँदै जाने हो।
पहुँचको आधारमा विकास पनि उनीहरूको हातमा हुने भयो, विकासका कार्यक्रमहरू हातमा हुने भयो।
ठ्याक्कै अहिलेका राजनीतिक पार्टीहरू, ठुला पार्टी ठुलो इन्सुरेन्स कम्पनी हो, सानो पार्टी सानो इन्सुरेन्स कम्पनी हो। उसले टाइम अथवा पैसा अथवा लेभी तिरेको उसले चाहिँ इन्सुरेन्स तिरिरहेछ, प्रिमियम तिरिरहेछ, त्यो अनुसार उसले औकात अनुसार के लिने हो, फाइदा लिने हो। भनेपछि जसरी इन्सुरेन्स कम्पनीको रूपमा चाहिँ राजनीतिक पार्टीहरू दर्ता भएको छन् अथवा काम कारवाही गरिरहेछन्, त्यो नितान्त गलत हो। त्यो चाहिँ त्यो कहिले सुध्रेला
थोरै मैले अब डाक्टर साहबलाई थोरै यहाँ विषयान्तर गर्न चाहेँ। तपाईँ त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक हुनुहुन्छ। अब अहिले हेर्ने हो भने युवाहरू नै तपाईँको चाहिँ विश्वविद्यालयमा भर्ना हुने होला, ती नौजवानहरू जो भविष्यका कर्णधार भनेका छौँ। अहिले युवा पलायन चाहिँ एउटा काली लाग्दो समस्याको रूपमा देशमा छ। अब यो आङ्गिक क्याम्पसहरूमा त विद्यार्थी नै पाउन छोड्यो, क्लासै खाली भन्ने समाचार आइरहेछ। अब हेर्ने हो भने आर्थिक पाटोको रूपमा यसलाई हेर्ने हो भने तपाईँले कसरी लिनुभएको छ यो समस्यालाई र यो युवा पलायनको समस्यालाई हामीले रोक्न खास चुरो कुरो के गर्नुपर्छ डाक्टर साहब?
हो। यसलाई सुरुको तपाईँले भनेको कुरालाई मैले रिइटरेट मात्रै गर्ने हो भनेदेखि यो विदेश जाने सिस्टम, लाउरे सिस्टम अथवा रेमिटेन्स सिस्टम आजको कुरा होइन, कम्तीमा पनि 200 वर्षभन्दा बढीको इतिहासले यस्तो बनेको हो होइन। फरक के मात्रै छ भन्दा आजभन्दा 20 वर्ष अगाडिसम्म पनि भन्छु मैले, जहाँ चाहिँ लाउरे जान्थे, इन्डिया जान्थे, ब्रिटिस जान्थे, जहाँसुकै जान्थे, योभन्दा अगाडि विदेश जाँदा आउँदा चाहिँ व्यक्तिगत रूपमा चाहिँ मान्छे ससम्मान जान्थ्यो, ससम्मान आउँथ्यो। त्यो कारणले त्यो पछि इज्जत थियो मान्छेले, कहिले पनि रेमिट्यान्सले पनि टाउको दुखाएन। अनि इन्डिया लाउरे होस्, फाल्तुमा काम गरेको लाउरे होस्, इन्डियामा हुँदाखेरि कम्पनीमा काम गरेर राम्रै पैसा कमाएको मान्छे होस्, जाँदा पनि ससम्मान जान्थ्यो, फर्किँदा पनि ससम्मान फर्किन्थ्यो। त्यो रेमिट्यान्स त्यही स्तरमा थियो, अहिलेभन्दा पनि बढी थियो। वर्ल्ड वार फर्स्ट, पहिलो वर्ल्ड वारमा पनि, दोस्रो वर्ल्ड वारमा पनि। यो आज बनेको सिस्टम होइन, आज पनि सुध्रिन्न भने अहिले कस्तो भयो भन्दा गत 20 वर्ष जति हुन थाल्यो, 10 वर्षपछि त यति डरलाग्दो भयो कि मान्छे आफू पैसा खर्च गरेर आफ्नो प्राइभेट सेक्टर आफूले खर्च, बाउ बाजेको ढाड घोटेर गरेको खर्च, शिक्षा स्वास्थ्य सबै कुरा बाउ आमाले खर्च गरेर पनि अनि विदेश जान्छ। त्यो विदेश जाँदा पनि त कसैले फुर्ती नलाए हुन्छ, अमेरिका जाओस् कि बेलायत जाओस् कि त्यहीँ इन्डिया जाओस् कि चाइना जाओस्, ऊ चाहिँ जाँदाखेरि पनि आत्मसम्मान गुमाएर गएको छ, फर्केर आउँदा पनि आत्मसम्मान जाँदाखेरि बहुत दुखी भएर गएको छ, आउँदाखेरि बडो दुखी भएर आएको छ। त्यो मेजर सिफ्ट हो हाम्रो समाजको। विदेश जाँदाखेरि मान्छे असाध्यै बेखुसी भएर गएको छ, लाहुर जाँदा फर्किँदा पनि असाध्यै बेखुसी भएर आएको छ। पैसा कमाउने नपाउने फरक कुरा हो। भनेपछि हामीले हाम्रो बेसिक नेपाली इसेन्स नै बिर्सिने खालको त्यो चाहिँ राज्य छ, समाज छ भन्ने लेभलभन्दा पर के गयौँ त भन्दा हामीले चाहिँ शिक्षा स्वास्थ्यहरूमा अघि तपाईँले युनिभर्सिटीमा जोडिहाल्नुभयो, यो एउटा युवा जो 20, 22, 25 वर्षमा विदेश जान्छ भने एकपटक पनि उसले सरकार छ, राज्य छ, परेको बेलामा स्टेट हुन्छ है भन्ने कुरा अनुभवै नगरिकन जान्छ। त्यो यति अराजक छ कि बाहिर गर्ने फर्केर आए पनि हामी चाहिँ अनगभर्नेबल भन्छौँ। यति अराजक पुस्ता हामीले जन्मायौँ, त्यसलाई जोड्नलाई पनि केही चिजहरू सबै पार्टीले लेखेका छन् शिक्षा र स्वास्थ्य राज्यको हुनैपर्छ भनेर, कसैले गर्दैन, तर पनि राज्यको उपस्थिति बढाउनु पर्थ्यो। भनेको राज्यको उपस्थिति बढाउनु, शिक्षा र राज्यमा स्वास्थ्यमा, शिक्षा र स्वास्थ्यमा बढाउनु पर्थ्यो।
शिक्षामा राज्यको उपस्थिति, स्वास्थ्यमा राज्यको उपस्थिति बढाउनुपर्छ।
त्यो बढाउनलाई चाहिँ हामीले कम्युनिटी कलेज पनि हाम्रै हो भन्नु पर्थ्यो। अब त्रिभुवन युनिभर्सिटीमा 64वटा आङ्गिक क्याम्पस छन्, 1200वटा चाहिँ एफिलिएटेड क्याम्पस छन्। त्यो एफिलिएटेड पनि त टियु नै हो नि। हामी के गलत भनिरहेछौँ भन्दा टियुको सङ्ख्या 4,42,000, विद्यार्थी सङ्ख्या बढेको बढै, अनि हामी के भनिरहेछौँ भन्दा टियु विद्यार्थी घटेको हुन्छ। कहाँबाट टियुमा विद्यार्थी घटेको कसले भनेको थियो, कसरी हुन्छ त्यो? हो, के भनिरहेछौँ हामी भन्दा कम्युनिटी कलेज पनि सरकारको हो, कम्युनिटीलाई दिएको हो नि झन्, त्यसको प्रशासनिक जिम्मेवारी अथवा नेतृत्व टियुले लिएको हो। टियुमा विद्यार्थी घटेकै छैन नि, घटेको छ दुईटामा। बागलुङमा घट्यो किन भन्दा छेउछाउमा एफिलिएसन र गाउँमा कलेज गजब कुरा हो नि त त्यो त। पाल्पामा घट्यो किन भन्दा गुल्मीमा अर्घाखाँचीमा स्कुल कलेज गयो, त्यही भएर पाल्पामा त घट्नु पर्थ्यो त, बागलुङमा त घट्नु पर्थ्यो त, त्यो त गजब भएको नि थियो त। तर एफिलिएसन त टियुकै हो। भनेपछि हामी के भन्यौँ भन्दा चाहिँ यो प्राइभेट सेक्टरको इन्ट्रेस्टमा अथवा के को इन्ट्रेस्टमा हो थाहा छैन, हामी के हल्ला गरिरहेछौँ भन्दा विद्यार्थी घट्यो भन्दा। तर समस्या के हो भन्दा पाल्पा क्याम्पसमा, बागलुङ क्याम्पसमा, पिएन क्याम्पसमा, पाटन क्याम्पसमा, वीरेन्द्र क्याम्पसमा विद्यार्थीले पढिरहँदा जुन राज्य भएको अनुभूत गर्थ्यो, सस्तोमा नि भएर जुन बिल्डिङ, जुन टिचर, जुन क्वालिटी जेसुकै थियो भनेको जतिखेर राज्य भएको अनुभूत गर्थ्यो हाम्रो युवा वर्गले, त्यो कम्युनिटी कलेजमा गएपछि के हुने भयो त राज्य भएको अनुभूत गर्ने भएन। 100 रुपियाँ भए पनि बाउको तिरेको छ, 50 रुपियाँ पनि बाउको तिरेको छ, लाख तिरे पनि बाउको तिरेको हुनाले कहीँ न कहीँ के गर्यौँ भन्दा चाहिँ राज्यले चाहिँ आफ्नो उपस्थिति घटाउनु के हो त भन्दा कतिपय एडभान्स कन्ट्रिजहरूलाई, क्यापिटलिस्ट भनिएका देशहरूलाई के होला भन्दा उनीहरूको फोकस के छ त भन्दा अरू ठाउँमा फोकस गर्ने हुनाले शिक्षा र स्वास्थ्यलाई हामीले के गर्यौँ त भन्दा उनीहरूको लहै लहैमा राखेर प्राइभेटाइज गऱ्यौँ। यो नै सुरुवात बिन्दु हुनसक्छ। यहाँ मान्छे राख्ने हो भने शिक्षा र स्वास्थ्यमा ध्यान दिनुपर्छ। मैले यो भनिरहेको छैन कि सबै हस्पिटललाई नेसनलाइज गर, सबै स्कुललाई नेसनलाइज गर भनेको छैन। स्वास्थ्य भनेको हस्पिटल मात्रै होइन, शिक्षा भनेको टियु मात्रै होइन। उदाहरणको लागि एउटा उदाहरण दिनुहोस् तपाईँलाई, अन्त सकिँदैन होला, काठमाडौँ र ललितपुरको रिङ रोडभित्र बेचिएको मासु, साग र फलफुल कम्तीमा एकपटक पोटास पानीमा धोएर प्याक गरेको बेच्नुपर्नेछ भन्न त सकिन्छ नि त। त इमेजिन गर्नुहोस् त कति जागिर सिर्जना हुन्छ होला। काठमाडौँको रिङ रोडभित्र बेचिएको फलफुल, मासु र अरू बच्चाले खाने केही चिजबिजहरू चाहिँ जुन र खाइन्छ अथवा उमालेर पनि खाइँदैन, ती चिजलाई एकचोटि पोटास पानीले धोएर अनि फेरि प्याकिङ गरेर त्यसलाई डिसइन्फेक्ट गरेर अनि बेच्न पाइनेछ भन्ने नियम लगाउँदा कति जागिर सिर्जना हुन्छ होला। हो, त्यो जागिर सिर्जना कहाँ हुन्छ भन्दा सबैले प्रोफेसर हुँदैनन्, सबै आर्मी प्रमुख हुँदैनन्, सबै डक्टर इन्जिनियर हुँदैनन्। जुन तल्लो वर्गमा ठुलो सङ्ख्यामा जागिर सिर्जना गर्ने ठाउँमा आँखा चिम्लिदिएको कारणले हामीले के गर्यौँ त भन्दा हामीले चाहिँ जागिर सिर्जना गर्न सकेनौँ। उदाहरणको लागि 753वटा स्थानीय निकाय छन्, 753वटा स्थानीय निकायमा 753वटा हाम्रो उपमेयरहरू छन्। उपमेयरलाई स्टाफ छैन, एउटा ल पढेको र एउटा सिए पढेको मान्छे चाहिने भने अहिले नै हाम्रोमा के हुन्छ त भन्दा 753 ल पढेको मान्छे भेटिँदैन, 753।
यो एउटा फरक र राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यो भएर तपाईँ सिर्जनै गर्नुहुन्न त, अनि
त्यो स्थानीय निकायमा उपमेयरको भूमिकालाई बढाइएको छ, त्यहाँ तपाईँको चाहिँ लेखिएको छ संविधानमा त्यहाँ।
स्टाफ त छैन, उसको अफिस त छैन।
तर उसलाई ऊ त अब नपढाए पनि हुनसक्छ, त्यो विषय विज्ञ नहुन सक्छ, त्यो भनेपछि उसलाई चाहिँ फेसिलिटेट गर्ने मान्छे छैन।
हो, अब सुन्नु सारको, हामीसँग 32,000 प्लस सरकारी स्कुल छन्, 32,000 प्लस लगभग लगभग 18-19 हजार जति हाम्रो चाहिँ नचलेका हेल्प पोस्ट छन्। चलेका अब गन्दिनँ मैले, नचलेका हेल्प पोस्ट छन् अनि नचलेका स्कुल छन्। हामीले के गरिदिन्छौँ भन्दा यो स्कुल चलेन भनेर हामी मर्ज गर्नतिर लागेका छौँ। त्यो स्कुल किन चलेन भनेर जान्नुपर्ने हो। अब तपाईँले शिक्षा र स्वास्थ्य हेल्प पोस्टलाई र स्कुललाई एक ठाउँमा मर्ज गरिदिनुहोस्, एउटा नर्स हायर गरेर उसले बिरामी आयो भने बिरामी जाँच्छिन्, होइन भने विद्यार्थीलाई स्वास्थ्य शिक्षा पढाउँछिन्। रिटायर्ड आर्मीलाई त्यहाँ राखिदिनुहोस्, फुर्सद भयो भने उसले चाहिँ पिटी खेलाउँछ बच्चालाई, फुर्सद भएन भने बुढाखाला हिँड्न नसकेको मान्छेले डोराउँदै डोराउँदै घर लान्छ। भनेपछि अहिले नै तपाईँ 64,000 जब सिर्जना गर्न सक्नुहुन्छ 5 मिनटमा। सोच्न नसोच्ने, जागिर कसलाई छ नसोच्ने, खालि हावा कुरा गर्ने हो।
यसमा अब यो युवा पलायन रोक्नको लागि हामीले तपाईँको चाहिँ पहिलो नम्बरमा रोजगारीको सिर्जना हामीले गुणात्मक तरिकाले होइन, क्रिएटिभ तरिकाले, सृजनशील तरिकाले गर्नु पर्यो।
यसलाई चाहिँ ओहो हो हो, यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ त्यो भन्ने तरिका हामी के हो भन्दा युवा रोक्ने भन्ने कुरा चाहिँ संसारभरिको माइग्रेसन, नेपाल त झन् लिक्विड सोसाइटी हो, त्यसलाई त्यो भाषा त्यो भाष्य नै युवा रोक्ने भन्ने होइन कि सकेसम्म देशमा रोजगारी हाम्राहरू बढी कमाउन इन्डिया जालान्, त्यही हामीले सिर्जना गरेको 64,000 जागिर, अघि मैले भनेको जागिर भयो भने पनि हाम्रोभन्दा इफिसियन्ट अथवा हाम्रोभन्दा कममा कहीँ इन्डियाको यहाँ काम गर्लान्, ठिक छ, त्यसलाई मानौँ, इन्टरनेसनल फ्लोलाई छोडिदिउँ, तर पनि एउटा प्रयास त गरौँ। प्रयास चाहिँ केही पनि नगर्ने। अनि एभरेज स्कुल गोइङ किड्सहरू बच्चाहरूको टिचर टु विद्यार्थी रेसियो निकाल्नुहोस् त, युनिभर्सिटीको टिचर टु विद्यार्थी रेसियो निकाल्नुहोस् त। अहिले नै जति पनि यहाँ काठमाडौँमा विदेश जान्छु भनेर बिए पास गरेर, एटलिस्ट बिए पास गरेको विद्यार्थी अथवा यङ जेनेरेसन, ती सबैलाई जागिर एभाइलेबल हुन्छ।
सबैलाई पुग्ने गरी जागिर सबैलाई हुन्छ भने के हुन्छ भन्दा ग्लोबल स्ट्यान्डर्ड एभरेज हेरौँ।
एउटा राम्रो हुनसक्छ।
मैले अमेरिका बनाऊ भनेको छैन, मैले स्विजरल्यान्ड बनाऊ भनेको छैन, कमसेकम ग्लोबलको एभरेज बनाऊ। ग्लोबलको एभरेजमा स्कुल गोइङ बच्चाको जतिजना विद्यार्थी बराबर एउटा टिचर हुन्छ त्यो पुऱ्याउँ त यहाँ मान्छे पाइँदैन। त्यो कारणले इमान्दार प्रयास गर्ने मान्छे कोही पनि नआउने। राजनीतिक पार्टीलाई खालि त्यो पार्टी सत्ता, लेफ्टहरूलाई लेभी कसरी पचाउँ मात्रै छ, राइटहरूलाई कसरी मार्जिन खाउँ मात्रै छ। अनि त्यो कुरै नबुझिकन इमान्दार प्रयास नगर्ने। अनि ब्युरोक्रेसीलाई भित्र गएपछि के छ भन्दा जागिर खाएपछि, त्यो जागिर खाएपछि त्यसको उपादेयता, त्यसको इमान्दारिता, त्यसको पब्लिक अडिटिङ केही पनि हुन परेन। खालि कसरी हुन्छ सुविधा गर्नु छ गएपछि। अनि यो चाहिँ ब्युरोक्रेसीलाई हामीले यति धेरै जिम्मेवारी दिन्छौँ कि त्यो रिस्क एभर्टर हो कि ऊ रिस्क लभर होइन।
लभर
त्यो रिस्क लभरलाई दिनुपर्नेमा हामी ब्युरोक्रेसीलाई यति धेरै जिम्मा दियौँ कि अस्ति अस्तिका केही सरकारहरूले त गरेका 100वटा जति राजनीतिक नियुक्तिमा 75% जति ब्युरोक्रेसी जो चाहिँ आजीवन 20 देखि 30 वर्ष भनेको आजीवन अल्छी भएर आएको एउटा ब्युरोक्रेसीलाई तैँले देश बनाउँछस् भनेर हामीले राजनीतिक नियुक्ति दिएपछि अनि उसले बनाउँछ त, उसले त पेन्सन खाएर ढुक्क बस्ने मान्छे हो।
यो पनि एउटा समस्याको रूपमा आयो।
हो एक्ज्याक्टली। त्यो कसरी तपाईँको मेन पावरलाई प्लेसिङ गर्ने, कसरी भन्ने कुरा चाहिँ एउटा सलिड प्लान हुनुपर्थ्यो, प्लान भएन। अझै पनि मैले भन्छु कि कसले गर्ने त त्यसो भए भन्दा चाहिँ यो राजनीतिक पार्टीहरूले अथवा सत्ता चलाउनेहरूले कि त जरामा जाउँ, उपमेयरभन्दा पनि तल वडामै जाउँ, गाउँ गाउँमा सिंहदरबार भनेको तगरोसँग पुग्यो भन्छु मैले, अरू सानो हुनुपर्थ्यो, वडाध्यक्ष पनि यत्तिकै पावरफुल हुनुपर्थ्यो, तर कमसेकम उपमेयरसम्म पावरफुल छ कि उपमेयरमा ले दिने सेवा शर्त सुविधा मिलाउँदै आउँ, अझै कि असाध्यै गरिबमा जाउँ कि ठुलामा जाउँ, महानगर र उपमहानगरमा जाउँ। त्यो कारणले के भयो त भन्दा काठमाडौँ महानगरसँग 20 अर्ब रुपियाँ सेभिङ छ।
यो अभ्यास गर्दै गएपछि त्यो इम्प्लिमेन्टेसनमा आइसकेपछि त्यसले चाहिँ हजुर हजुर।
हो, एकचोटि ट्राई त गरौँ। मेरो भनाइ के हुन्छ, ट्राई गरौँ जराबाट, होइन जरा होइन भने टुप्पाबाट ट्राई गर्ने हो भने थपे एक लाइन टुप्पाबाट थप्ने हो भने हामीले भनेका राष्ट्रिय गौरवका आयोजनाहरू हामीले 365 दिन सोचेको हो भने कमसेकम एउटा आयोजना एक दिन अगाडि गरेर सेलिब्रेट गरौँ त।
अब डाक्टर साहब यहाँ मैले समय कम
फास्ट ट्र्याकलाई हामीले भनेको भन्दा 2 दिन अगाडि गरेर ताली बजाउँ त। अब केही बनाउने हो, फर इक्जाम्पल बुढी गण्डकी बनाउने होस् 10 वर्षमा भने 9 वर्षमा बनाएर ताली बजाउँ त। 5वटा मात्रै प्रोजेक्ट अथवा 7 प्रदेशमा 7वटा मात्रै प्रोजेक्ट टाइममा सकेर ताली बजाउँ, आकाश जमिन चेन्ज हुन्छ। न जरा सुरु गर्ने न टुप्पा सुरु गर्ने।
अब यो युवा पलायनसँगै कुरा हामीले गरिरहँदा अब उनीहरूले पठाउने जुन विप्रेषण छ रेमिट्यान्सको कुरा पनि यहाँ जोडिहालौँ। रेमिट्यान्स गत वर्षभन्दा अहिले 15%ले रेमिट्यान्स बढेको भनेर भनिन्छ होइन। खासमा यो रेमिट्यान्सले हाम्रो जस्तो विकासशील मुलुक अहिले तत्कालीन रूपमा हेर्दाखेरि तपाईँको हाम्रो देश त इम्पोर्ट बेस्ड इकोनोमी, आयातमा आधारित इकोनोमी छ। अनि यसले खास हामीलाई हाम्रो देशको आर्थिक वृद्धिमा के राम्रो पोजिटिभ रेस्पोन्स गर्ला र दीर्घकालमा यसले गर्ला?
गर्दैन गर्दैन गर्दैन। तपाईँ त झन् म्याक्रो इकोनोमिक्स पढेर आउनु भएको छ, तपाईँले के पढ्नु भएको छ भन्दा transfer payment multiplier equal to 1, यसले म्याक्सिमम् काम गरेछ भने 1 का 1, इधर का माल उधर मात्रै हुने हो। त्यो रेमिटेन्स भनेको पेन्सन हो, पेन्सन जस्तै हो। तर कस्तो पेन्सन भन्दा नेपालीले नेपालमा काम गरेर नेपालमा बसेर भयो भने हाम्रो पेन्सन भयो के अरे। यहाँ त के भयो भन्दा विदेशमा काम गरेर आएको पेन्सन हुनाले यसले चाहिँ के गर्छ त भन्दा 364 दिन अर्थतन्त्रलाई चलायमान बनाउनलाई रोजीरोटीको लागि व्यक्तिलाई पारिवारिक रूपमा त सहयोग गर्ने भयो, तर आर्थिक रूपमा देशको ग्रोथ गर्नलाई चाहिँ रेमिट्यान्सले कुनै पनि देश बनेको रेकर्ड छैन। यसले त बरु उल्टो के गर्छ भन्दा चाहिँ तपाईँको एक्सचेन्ज रेटलाई अलिकति एप्रिसिएट गरिदिन्छ, हाम्रो पैसालाई अलिकति सोच्यो भन्दा महँगो बनाइदिन्छ। त्यो भएर हाम्रो चाहिँ के हुन्छ त भन्दा कस्ट अफ प्रोडक्सन महँगो हुन्छ, हाम्रो लेबरको पैसा, हाम्रो भाडा, हाम्रो गाडी भाडा, घर भाडाहरू अलिकति महँगो, 100मा 5 7 10 पैसा, 1 रुपियाँमा 2 4 5 10 पैसा, मेरो हिसाब किताबले त 17 पैसासम्म आउँछ कहिले कहिले। भनेको 1 रुपियाँमध्ये 10 पैसा बराबरको हाम्रो के भइरहेछ त महँगो पर्न गएको हुनाले के हुन्छ भन्दा एक्सपोर्ट महँगो पर्ने भयो इन्डियाभन्दा, बङ्गलादेशभन्दा। भने इम्पोर्ट के हुने भयो भन्दा चाहिँ इम्पोर्टमा के हुने भयो, हामीसँग पैसा सजिलो भएको भएर इम्पोर्टलाई सजिलो पार्ने भयो भने त्यो खालको एक्सचेन्ज रेटवाला एउटा समस्या पार्ने भयो। अर्को कुरा सिम्पल गाउँले भाषामा बोलौँ, तपाईँको घर परिवारमा तपाईँको भाइ हुनुहुन्छ फर इक्जाम्पल, तपाईँ घरमुली हो भनेदेखि तपाईँको छिमेकी पनि हुनुहुन्छ, तपाईँको पनि 10 रोपनी खेत छ गाउँमा, उहाँ अर्को छिमेकीको पनि 10 रोपनी खेत छ, तपाईँको 10 रोपनीलाई बाँझै छोडिदिने अनि तपाईँको भाइले के गर्ने भन्दा सात छिमेकीकोमा गएर के गर्ने त खेत रोप्ने, तर ज्याला चाहिँ पाउने है। तपाईँको उसले चाहिँ ज्याला तपाईँको घरमा पाउँदाखेरि 1000 पाउनुहुन्थ्यो दिनमा भने 1100 पाउने पाउनलाई चाहिँ, तर छिमेकीको खेत रोप्ने, आफ्नो खेत नरोप्ने। भनेपछि हेर्दा त तपाईँलाई के भयो त, तपाईँको भाइले पाउनुपर्ने बजार मूल्य अनुसार त 1000 हो दिनको, 1100 पाछ मेरो भाइले, तर तपाईँको खेत बाँझै रहेकोलाई कसले काउन्ट गर्ने? त्यो तपाईँको बाँझै रहेर तपाईँले खेतीपाती नगरेकोवाला त्यो 10 रोपनीमा जे धान आउँथ्यो त्यो घटाउँदा त तपाईँको भाइको ज्याला त खास गरेर त 700 पर्न आयो नि त।
मैले यहाँनिर जोडिहालेँ, मैले यहाँ जोडिरहेको छु।
हो यहाँनिर
रेमिट्यान्स बेस्ड इकोनोमीमा अहिले रेमिट्यान्स बेस्डै भनिन्छ होइन। अब तपाईँको चाहिँ नि हेर्ने हो भने तिनवटा तपाईँको उत्पादनका क्षेत्रहरू, तपाईँको एग्रिकल्चर भयो, होइन, अनि इन्डस्ट्री, त्यस पछाडि सर्भिस सेक्टरमा हेर्ने हो भने तपाईँ रेमिट्यान्सको इम्प्याक्ट छ नि त्यो सेक्टरमा त त्यति परेको छैन, कन्जम्सनमा ज्यादा गइरहेको छ भनिन्छ नि, यसलाई पनि यहीँनिर एड्रेस गरेर हजुर।
रेमिट्यान्सबाट आएको पैसा चाहिँ यो कहीँ न कहीँ फिलोसफिकली फन्डामेन्टली हामीले के बिर्सिरहेछौँ भन्दा चाहिँ यो जस्तै उत्पादनशील क्षेत्रमा रेमिट्यान्सको पैसा लाउनु पर्यो भन्छ नि, त्यो आफैमा अर्ध सत्य अथवा आलाकाँचा कुरा हो क्या। त्यो चाहिँ रेमिट्यान्स भनेको व्यक्तिगत फ्रिडमको कारणले व्यक्तिगत इन्भेस्टमेन्टमा एउटा व्यक्ति अथवा परिवार विदेश गएर कमाएर ल्याइसकेपछि उसले आफूले चाहेको चिज गरिसकेपछि जुन सिस्टममा पैसा आउँछ र ब्याङ्किङ सिस्टममा पैसा जान्छ, डलर जम्मा हुन्छ, अब त्यो कारणले आएको पैसा अनि तत्त क्षेत्रमा, प्रोडक्टिभ क्षेत्रमा अथवा ती मान्छेहरूलाई पनि सहयोग पुग्ने गरी हो भने 100 जना गएको बेलामा 99 जना अन्त एकजना दुईजना कम हुने जाने विदेश जाने वातावरण बनाउने हो स्टेटले। तर हामी के भनिरहेछौँ भन्दा चाहिँ नबुझेर त्यो कमान्ड एन्ड कन्ट्रोलको दिमागले सोचेर रेमिट्यान्सको पैसालाई सेयर किन अनि रेमिट्यान्सको ब्याङ्क बनाएर यतातिर हाल भन्छ। एउटा आम गरिब जो ऋण खोजेर लगभग लगभग जम्मै धनी देश जानुहोस्, गरिब देश जानुहोस् अथवा महँगो सस्तो जानुहोस्, लगभग लगभग 10 महिनाको सेलरी बराबरको पैसा दलालले खान्छ एभरेजमा। त्यो देखाउँछ मेरो क्यालकुलेसनले। तपाईँ 1 लाख पर्नेमा जानुहोस्, 10 लाख पर्नेमा जानुहोस्, 20 लाख पर्नेमा जानुहोस्, त्यो आफै बजारले यसरी इक्विलिब्रियम बनाएको छ। कुनै पनि देशमा तपाईँ मेन पावरलाई दलाललाई पैसा तिरेर जानुहुन्छ भने कम्तीमा 10 महिनाको खर्च हुन्छ त्यो लेबरको। भनेपछि तपाईँ विदेश गएको पहिलो वर्ष त तपाईँ 1 रुपियाँ पनि कमाउनुहुन्न। त्यसपछि दोस्रो महिनादेखि जुन वर्षदेखि कमाउन थालेको पैसाले त तपाईँको इन्डिभिजुअल राइटको कुरा हो त्यो। तपाईँले एप्पल कम्प्युटर किन्नुहोस् कि स्यामसङ किन्नुहोस्, तपाईँले मोबाइल किन्नुहोस् कि तपाईँले जुत्ता किन्नुहोस्, तपाईँले ल्याएर तपाईँले कन्ज्युम गरेपछि त्यो अर्थतन्त्र सिर्जना गरेपछि अनि स्टेटले रोल खेल्ने हो। तर हामीले के गलत बुझिरहेछौँ भन्दा चाहिँ पैसा रेमिट्यान्सबाट आउँछ, त्यसलाई जबरजस्ती प्रोडक्टिभ सेक्टरमा लाने भनेको न थ्योरीले मिल्यो न कन्सेप्टले मिल्यो, त्यो मिल्दैन हो।
त्यसलाई त्यही त हजुरको क्यापिटल फर्मेसन गर्नको लागि, उत्पादन क्षेत्रमा लगाउनको लागि चाहिँ उपाय पहिला उसलाई चाहिँ गभर्मेन्टले त्यो वातावरण बनाइदिनु पर्यो, कन्जम्सन पछाडि उसले यो सेक्टरमा आउन सक्छ भन्ने कुरा भएन डाक्टर साहब?
त्यही त रेमिट्यान्सबाट जुन आउने पैसा भनेको रेमिट्यान्सबाट जाने कन्जम्सनमै हो। रेमिट्यान्समा आएर ब्याङ्कमा पैसा राख्छ, ब्याङ्कबाट सेयर किन्छ, त्यसपछि यसले इन्डस्ट्री खोल्छ भन्ने कुरा चाहिँ थोरै चौधरी विदेश गएको हो र आएर इन्डस्ट्री खोल्छ उसले। अरब गयो त्यो झुक्किएर कन्फ्युजिङ 100 जनामा 1000 जनामा एकजनाले गर्ने हो चिया पसल खोल्ने र सामान्य खेती पसल गर्ने भनेको लेबर गरेर आएपछि थाकेर आएको लेबरले गर्ने लेबरै काम हो, बेटर काम हो। त्यो हामी के बुझिरहेछौँ भन्दा चाहिँ विदेश गएर आउने बित्तिकै ऊ अन्टरप्रिनियर बन्ने होइन। त्यो अन्टरप्रिनियर अथवा उत्पादनशील क्षेत्रमा रेमिट्यान्स डाइरेक्ट तपाईँले कुलो काटेर पठाए जस्तो पठाउने होइन। अर्थतन्त्रमा 364 दिन चलायमान भइसकेपछि 365औँ दिनमा जुन जति तपाईँसँग फरेक्स रिजर्भ हुन्छ, जति तपाईँसँग आर्थिक सिर्जना हुन्छ, जति क्यापिटल फर्मेसन हुन्छ, जति रेभेन्यू पनि जम्मा हुन्छ, त्यो भ्याटको थ्रु त रेभेन्यू जम्मा हुन्छ, त्यसलाई प्रोडक्टिभ सेक्टरमा लगाउने हो कि त्यसलाई उत्पादनशील क्षेत्र
अहिले 25 खर्ब बराबर छ भनिन्छ नि
ह्युज एमाउन्ट त्यो पैसा त्यो यस्तो होइन 25 खर्ब ट्याक्क समातेर 25 खर्ब रुपियाँ चाहिँ एउटा हाइड्रो खोल्छु, एउटा गएर त्यहाँ म चाहिँ ठुलो इन्डस्ट्री खोल्छु भने त्यस्तो पनि हुन्छ र हुँदैन।
बराबरको। त्यो यसको नेट इन्फ्लो चाहिँ कता छ डाक्टर साहब अहिले रेमिट्यान्सको?
त्यो त कन्जम्सनमै छ। अब रुरल एरियाको खास भने जस्तो गरी चाहिँ एकदम अनुत्पादनशील क्षेत्रमा गयो भन्ने पनि देखिँदैन। अस्ति वर्ल्ड ब्याङ्कले गरेको 4 वर्षको जुन डेटा छ त्यो बेलामा गरेको डेटा रुरल 50वटा जिल्ला कभर गर्ने गरी चाहिँ गाउँको रेमिट्यान्सको डेटा छ, त्यसमा हेर्दाखेरि चाहिँ कन्जम्सनमै जान्छ। कन्जम्सनभित्र चाहिँ यसले चाहिँ त्यो फुड आइटममा जान्छ, मान्छे हेल्दी भयो नि त, खान नपाउनेले खान पायो भनेर बुझ्नु पऱ्यो नि त। त्यसपछि यसले चाहिँ घर घर जग्गा गरेर क्यापिटल फर्मेसनमा जान्छ। जसरी चाहिँ रक्सी चुरोटमा गयो भने चाहिँ त्यसमा चाहिँ सिग्निफिकेन्ट देखिँदैन, त्यसलाई हामी टेम्पटेसन गुड जुन इकोनोमिक्समा भन्छौँ, रक्सी चुरोट यो र इभन रिचुअल्समा कम गएको देखिन्छ भने विदेश गएर फर्काउनेहरूले जोइन्ट फ्यामिली भएको, घरमा पढे लेखेको मान्छे भएको, अलिकति बुढाखाडा मान्छे भएकोहरूले चाहिँ एकदम ठिकसँग प्रयोग गरेको देखिन्छ भने जो सिङ्गुलर फ्यामिली जसको चाहिँ उनै घरमुली हो, घरमा ऊभन्दा सानो उमेरको अथवा कम पढेको मान्छे छन् अथवा परिवार सङ्ख्या कम छ भने त्यस्तो ठाउँमा चाहिँ गलत प्रयोग पनि भएको देखिन्छ। तर समग्रमा रेमिटेन्सले नेपालमा अनुत्पादक क्षेत्रमा गयो भन्नु नै आदि सत्य हो कि।
आज म डाक्टर साहबलाई यहाँ अडियन्सको क्वेसन पनि राख्छु।
प्लिज प्लिज
आज डाक्टर रेशम थापा आउँदै हुनुहुन्छ भन्ने मैले राख्दाखेरि एकजना चाहिँ अर्थशास्त्रकै विद्यार्थीले एउटा क्वेसन राखिदिनु भन्नुभएको छ।
प्लिज
अहिले हाम्रो नेबर इकोनोमी भनौँ होइन, क्षेत्रीय अर्थतन्त्रको कुरा गर्दा नेपाल र भारतको सम्बन्ध, व्यापारिक सम्बन्ध हेर्ने हो भने 90% ट्रेड हामीले चाहिँ इन्डियासँग गर्छौँ भनिन्छ होइन, ओपन बोर्डर छ।
इन्डियासँग गर्छु हो।
अनि जुन यो फिक्स्ड एक्सचेन्ज रेट रिजाइम होइन, जुन चाहिँ पेक्ड छ नेपालको करेन्सी इन्डियासँग, यसले नेपाललाई कति बेनिफिट गरेको छ? यो सधैँभरि पेग राख्दा हामीलाई बेनिफिट भएर गरे हो कि यो किन नभएको भन्ने क्वेसन छ नि डाक्टर साहब, यसलाई कसरी?
ओके ठिक छ। यो चाहिँ कस्तो छ भन्दा चाहिँ यसले चाहिँ ठ्याक्क के के अर्थमा ठिक छ, के अर्थमा बेठिक छ भनेपछि अनि किन गरिएकोतिर जान्छु म। के अर्थमा ठिक छ भन्दा जब इन्डियन अर्थतन्त्रले डलरको रिलेटिभमा चाहिँ इन्डियन अर्थतन्त्र राम्रो गर्दै जान्छ नि, त्यसले हामीलाई राम्रो गर्छ। किन भन्दा इन्डियन इकोनोमी बेटर हुँदै जाँदाखेरि त्यो सँगसँगै बेटर हुँदै जाने भयो हामी। यदि इन्डियन अर्थतन्त्र सधैँ राम्रो त हुँदैन, भारतीय अर्थतन्त्र कमजोर हुँदै गयो भने बिना कारणले के हुन्छ त, भारतीय रुपियाँ डलरसँग कमजोर भने हामी पनि कमजोर हुँदै जान्छौँ। त्यो कारणले इन्डियाले राम्रो गरिन्जेल राम्रो छ, नराम्रो गरिन्जेल नराम्रो छ भनेपछि सधैँ इन्डियाको भर परेर बसेर त हुँदैन। तर किन गर्नु पर्यो होला भन्दा चाहिँ अर्को एउटा बिर्सिनु नहुने कुरा चाहिँ इन्डिया अहिले हाम्रो इन्फ्लेसन एकदम कम छ नि, त्यसको कारण चाहिँ यो 2 3 4 6 महिना अगाडिसम्म चाहिँ इन्डियाको होलसेल प्राइस अलमोस्ट जेरो थियो कि। जब इन्डियाको होलसेल प्राइस जेरो भयो भने हाम्रो होलसेल प्राइस पनि कम हुन्छ, अनि इन्डियाको प्राइस कम भयो भने 75% ट्रेड उनीसँग हुने हो। त्यो कारणले आउँदाखेरि के आउँछ, चिजबिज पनि सस्तो भएर आउँछ। त्यो कारण हाम्रो इन्फ्लेसन पनि हाम्रो तुलनात्मक रूपमा कति वर्षपछि जिडिपी ग्रोथ रेटभन्दा इन्फ्लेसन कम भएको रेयरै छ तपाईँ हाम्रो जीवनकालमा। यो वर्ष कस्तो भइरहेछ भन्दा जिडिपी ग्रोथ लगभग लगभग सकिसक्दा अर्थतन्त्र यो आर्थिक वर्ष सकिँदा 5 पुग्ला, इन्फ्लेसन चान्सेस है फेरि अलिकति कन्ट्रोल गरिएन भने त जाला, चान्सेस 5 भन्दा कम हुनेवाला छ रियल टर्ममा। धेरै वर्षपछि यो वर्ष नेपाली धनी होला छ रियल टर्ममा। भनेपछि यो के कारणले हो त भन्दा इन्डियन अर्थतन्त्रले राम्रो गरेको कारणले हो कि यसरी फाइदा पनि छ। अब अपोजिट के हुन्छ त भन्दा यसको इन्डियन अर्थतन्त्र, इन्डियन इन्फ्लेसन मानौँ, इन्डियन इन्फ्लेसन 2 को सट्टा 10 भयो अरे ल, इन्डियन अर्थतन्त्र ठुलो छ, तलमाथि कन्ट्रोल गर्नै नसकेर यताउता हुनसक्छ भएर इन्डियामा 10% इन्फ्लेसन भयो भने त हाम्रो 12 13 15 हुने भयो नि त, हामी त मर्ने। यसको नेगेटिभ पाटो पनि छ। त्यो के गरिएको थियो भन्दा चाहिँ पटक पटक गरिएको छ। यो चाहिँ कहिले खुला छोड्ने, कहिले फेरि 160मा राख्ने, 180मा राख्ने, 150मा राख्ने, फरक फरक अङ्कमा फिक्स गरेर राखिएको छ। त्यसलाई रिपेगिङ गरेर क्यालकुलेट गरेर फेरि पनि इभ्यालुएट गर्नुपर्छ भन्ने पक्षमा छु म बरु। ठ्याक्कै 160 हो कि 59 हो कि 62, कहीँ न कहीँ रिपेगिङ गर्ने बेला भयो कि जस्तो चाहिँ मलाई लाग्छ।
भने रिपेगिङ गर्न पर्यो होइन? हजुर डाक्टर साहब, हाम्रो समय समाप्त भइसकेको छ।
गरेन भने के हुन्छ भन्दा चाहिँ
हजुरको समय र विचारका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
Thank you Ramesh.
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।